फेरि आएको छ कुकुर। देख्न कुकुर आएको छ।
कुकुर आएको छ?
तल छ। यहाँ।
यति बेला हामी चाहिँ कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतबाट करिब 4-5 घन्टाको यात्रा गरेर कुपण्डे दहको भित्री जङ्गलमा आइपुगेका छौँ। जङ्गलमा किन आयो भन्दाखेरि हामी कुपण्डे दह घुमिसकेपछि यहाँभित्र जङ्गलमा चाहिँ काफल पाएका छन्, बस्नलाई एकदम आनन्द छ भनिसकेपछि हामी दुईजनाको टिम चाहिँ आज हामी जङ्गलमै बास बस्नुपर्छ, के के खानेकुराहरू जङ्गलमा पाउँछ भनेर हामी खानका लागि चाहिँ यहाँ जङ्गलमा आइपुगेको। जङ्गलमा फर्स्टमा आएको त हेर्नु त यति राम्रो काफल, यस्तो काफल भेटियो कि यो काफल चाहिँ तपाईँको अब हामी चाहिँ खान्छौँ होइन अशोकजी? कस्तो एकदम मिठो छ नि काफल होइन?
देख्नमा मुखमा पानी आइसकेको छ। अब फेरि पनि अब पण्डितको हातबाट अब पहिलोपटक ग्रहण गर्नै पर्यो। त्योभन्दा पछि हामी आफै थालमा गप्पी गप हात हालेर खानेछौँ।
अब हामी चाहिँ काफलमा फेरि यसमा चाहिँ दुईवटा चिज हाल्नुपर्छ, एउटा नुन, खुर्सानी, धनियाँ हालेर खायो भने चाहिँ एकदम राम्रो हुन्छ गर्मीमा चाहिँ। हेर्नुहोस् अब यो काफल खाइसकेपछि ट्याक्क अब हामी चाहिँ त्यसपछि के के हुन्छ भन्ने कुरा हामी तपाईँलाई देखाउनेछौँ। किन भन्दाखेरि आजको बसाइ चाहिँ हाम्रो आजको राति यही जङ्गलमा हुनेछ र हामी यो जङ्गलबाट नास्ता खाना जे जे हुन्छ भनेर यहीँ बनाएर खाने चाहिँ हामीले तयारी गरिरहेका छौँ। तपाईँलाई चाहिँ यदि काफल खाने मन लाग्यो भने चाहिँ तपाईँ आइहाल्नुहोस् है। यति चिसो शीतल मौसममा सबै आफै टिपेको काफल, फेरि यही हातले टिपेको काफल खानका लागि तपाईँ यहाँ आउन सक्नुहुन्छ। धन्यवाद, thank you so much.
होइन, तपाईँ आज यो जङ्गलमा बस्ने भन्नुहुन्छ, राति डर लाग्दैन?
डर किन लाग्ने र जङ्गलमा के हुन्छ त्यस्तो डर लाग्ने?
मलाई त त्यस्तो घनघोर जङ्गल छ, मलाई त डर पो लागिरहेको छ।
केही हुन्न, मान्छे ए मजाले।
बस्न सकिन्छ होइन? फेरि मलाई त लास्टै डर लाग्छ।
डर त तपाईँ अब डर मान्नु भएन नि त।
अब डर पछि उ गरौँ न, अब अहिलेको लागि हामी काफल खाउँ न पहिला। काफल खाए डर त्यत्तिकै भागिहाल्छ नि।
कस्तो पिरो लाग्यो।
लाग्यो।
बसौँ एकछिन, मादल बजाउनु, गीत बजाउनु।
यस्तोपट्टि हो मादल बजा
फोनमा मेरो तुरन्तै त हटाहटा हुँदैन आउँदैन। मादल त आउँदैछ नि। गीत भनेर भन्नु न, गीत बजाउनु।
गीत आउँदैन।
पानीका दादा भन्ने गाउनु ल। ल बाबु भन न यार, तिमी गीत भन न।
म पनि जान्दिनँ।
तिमी के अरे मगर होइन? मगरको त गीत हुन्छ त अनि।
मगर भाषा मलाई आउँदैन, आउनु यताका बोल्दै।
सलल बगेको पानी सरर मन यतै जान्छ। ला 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 कि माया नला।
के खाना आज सब्जीले फेरि बहिनीले टमाटर टमाटर भनिरहेको थियो नि त डक्टरहरूले।
के
उस्नाको हो के
नै दाल जलेको।
खुर्सानी पोली ल्याऊँ कि?
हो? त्यो त म्यामले सही भन्नुभयो। डलुकाको साग
यहीँबाट झर्दैछ, तान्दैछ, खानु भन्ने। यो चाहिँ हालौँ, अलिक पराएको फेरि हालौँ होइन।
तज हालिदिएर तज पनि हालिदिनु।
तज हालिहाल्यो हुन्थ्यो नि, तज हालौँ।
हाल्नु जस्तो लाग्यो।
अब यसमा तज हालौँ।
के हो तजुलाई?
तजको यही ऊ छ, ऊ हो कि
के हो तजुलाई?
हिउँको तजको रसी।
टमाटर हालौँ।
कसले राम्रोसँगले हालिदिनु।
हजुरको जस्तो त्यो निकाले नि तजको पत्ता पकाएर त्यसै निकाले क्या।
तिमी राख्नु आमै, राम्रोसँगले हालिदिनु न।
यो के हो?
कसैले बिर्सना हुन्छ।
यो ऊ होइन, नसा होइन,
होइन पाउन।
अनि यो भातमा हाल्नु होइन।
त तेजपत्ता कि
ए तेजपत्ता हो।
हालौँ।
हाल्नु। एउटा औषधि हो नि तेजपत्ता त।
हजुरलाई पनि राखौँ।
होइन तेजपत्ता हो क्या त्यो।
यो मार बढिसक्यो,
थोरै हाल्नु केही हुन्न क्या यार।
बढिसक्यो।
थोरै थोरै हालिदिनु बाटोमा।
अहिले अर्को गिलास ल्याउनु बाबु, खानु न।
अर्को गिलास ल्याउँछु नि म, अर्को गिलास ल्याउँछु त, अर्को गिलास ल्याइदिन्छु नि।
तेजपत्ता अरे
सुन्नु न यार, म त्यही छ त यार बोतल।
पातको बोतल त
दालचिनीको हो।
हजुर, दालचिनीको पत्ताको कि
फेरि त्यो चाहिँ आइदिइहाल्छ
यति राखौँ। हजुर, त्यो किन हल्ने हो कि
यो
यो कसरी यो पातहरू नै पातलाई उ रक्सी पार्दा पनि पारे।
त्यसरी पारेर त्यसको बाफ भताउनु पर्यो।
हजुर, के हो
तपाईँले पनि खायो हुन्छ नि यार खाना।
नै खानुहोस् पहिला, हामी खानु लाग्यो।
खानु खाम्ला पहिले।
ल गयो खानु म त नखानु।
ठिक छ।
बाबु कहिले खाँदै खान्छौ?
पहिला
म त सलाद कहाँ खाँदैन यार।
म कहिले नखाने मान्छे आज खाइदिएँ।
हजुर,
टेस्ट गरौँ थोरै यति गिलास यार। म पिल्लो गाउँ मान्छे यार, थाहा हुन्छ।
पदिनो हाले यसमा चटनीमा।
तपाईँलाई आज भोलि म पिङ्गल गाउँ जान्छु अनि थाहा हुन्छ अनि।
म खाइदिनँ, खाने भए त
भोलि यहाँबाट अलिक माथि खानुपर्ने।
गाडीमा जानुहुने कि
होइन, जहिले पनि भगवान्ले दिएको चिज मात्रै खानुपर्छ,
पिरल हाल्यौँ,
अरू खानुहुन्न।
थोरै हालिदिउँ।
हजुरले पिरल राम्रो गर्नुभयो कि
होइन, म ठिक छ। क्यामेरा तल
रोटी छैन।
रोटी छ त सर अहिले देखिनुभयो सरहरू? म्याडम यता उयो गर्नु देखिनुभयो? हामी यति बेला यो सल्यानको कुपुन्डे तालको भित्रपट्टि एउटा जङ्गलमा सानो घर छ। यो सानो घरको यो जोडी हो। उहाँहरूले दिनुभएको यो खाना हामी खाइरहेछौँ। जहिले पनि बनगाड कुपुन्डे ताल जाँदाखेरि चाहिँ बसोबासको व्यवस्था छैन भन्ने थियो। उहाँकोमा 3-4वटा रुम छ। मजाले तपाईँहरू फ्यामिली रुममा आएर पनि मजाले बस्न सक्नुहुन्छ र खानाका लागि उहाँले स्ट्यान्डर्ड खाना बनाउनु जोडी आज राम्रै बनाउनु भयो नि खाना तपाईँहरूले,
खाना कस्तो लाग्यो हजुरहरूले?
होइन? एकदम राम्रो बनाउनु भएको छ।
हामीले बनाउने यही हो कि?
ल म्याम, तपाईँहरूलाई पनि म्याडमलाई धन्यवाद दिनुपर्ने हो खास, होइन? अब तपाईँहरू पनि यहाँ बनगाड कुपुन्डे के अरे कुपुन्डे ताल आइसकेपछि बस्नलाई बास छैन यो भनेर तपाईँले त्यो दिशा न तपाईँ सिधै कुपुन्डे ताल आउने, बाहिरपट्टि मन्दिरमा पूजा गर्ने, यो जङ्गलभित्र एउटा घर छ नि त्यहाँ कोठाहरू छन् रे भनेपछि तपाईँ सिधा यो घरमा आउनु पऱ्यो। मजाले आनन्द, सुनसान शान्त छ, खानेकुराहरू सबै पाउँछ, आफै होटल पसन्द गर्नुभएको छ, मजाले रुमहरू छ, तपाईँहरू फ्यामिली रुममा आएर पनि मजाले बस्न सक्नुहुन्छ। तर उहाँले ठ्याक्कै यो होटलको नाम चाहिँ अहिले चाहिँ राख्नु भएको छैन। केही दिनपछि म नामसहित बोर्डसहित राखेको चाहिँ तपाईँलाई चाहिँ म अपडेट गर्नेछु। धन्यवाद। ल हजुरलाई पनि धन्यवाद है। ल अब राम्रो सेवा दिनु होला अब।
अनि यो पुरा अर्ग्यानिक खानाहरू छ, कुनै यसमा बाहिरबाट ल्याएको होइन, उहाँले आफै खेतबारीबाट उत्पादन गरेर यहाँहरू हामीलाई अहिले मिठो खाना दिनुभएको छ। तपाईँहरूलाई त्यस्तै खाना दिनुहुनेछ।
ल धन्यवाद हजुरलाई। यति अब सुन्नु, तपाईँहरू सेवा क्यामेरा अफ गरिहाल्नु। अनि तपाईँलाई अब भोलि म बाबुलाई भन्छु